के अरे नेतृत्व राजमान मानव किर्तिपुरबाट आउनु भएको छ, उहाँ सर लगायत चाहिँ उहाँको टिम र अन्य हाम्रो चाहिँ नि सरसफाइ अभियानमा लाग्नुहुने हाम्रो चाहिँ नि एमके बाङदेल भानुचोकको त्यो सरसफाइमा नेतृत्व गरिराख्नु भएको छ उहाँले। साथै सबैजना जो जति चाहिँ सरसफाइ अभियानमा हुनुहुन्छ र सरसफाइ अभियानमा चाहिँ आजको दिनसम्म चाहिँ सहयोग गरिराख्नुहुने सम्पूर्ण महानुभावहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार र सुरक्षाकर्मीज्यूहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। जय बोलबम पनि भन्न चाहन्छु। आज बोलबमको चाहिँ दिन पनि हो, यहाँ भक्तजनहरू आइराख्नु भएको छ र यो सरसफाइ अभियान अत्यन्तै महत्त्वपूर्ण अभियान छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ, हामीले चाहिँ नि अब यो अनुरोध मात्रै गरेर पनि नभएको कारणले चेतना जानकारी थुप्रै थुप्रै बाँडियो है, के के गीतै पनि बनाएँ मैले, त्यसले मात्रै नभएको कारणले हामीले फाइन पनि लगाइराखेका छौँ। र म सबैजना दाजुभाइ दिदीबहिनीहरू जो जति यहाँ व्यवसाय गरिराख्नु भएको छ होइन, सानो ठुलो सबैको होइन व्यवसायहरू चलोस् भन्ने चाहना धरान उपमहानगरपालिकाले राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले होइन अब फुटपाथै छेकेर त नगर्नु होला, तर साइडमा होइन मकै पोल्नेदेखि लिएर होइन सब्जी के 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 थुप्रै गरिराख्नु भएको छ। त्यो सबै कुराहरू अब हामीले त्यस्तो हस्तक्षेप गरेका पनि छैनौँ, तर फोहोर चाहिँ नगर्नु होला। फोहोर गर्नुभयो भने चाहिँ फेरि हामी फाइन तिराउँछौँ। र यसरी चाहिँ नि आफ्नो घर अगाडि, दोकान अगाडि है सानोभन्दा सानो, अब जस्तै हो त्यो भोलाको खोलले मलाई यहाँ चिलाइराखेको छ, कतिखेर बोलिसकेर टिप्नु पर्यो भन्दैछ है, मलाई चाहिँ चिलाइहाल्छ क्या। बिहिबारलाई हामी सफाबार भन्छौँ र मेरै अगुवाईमा चाहिँ नि होइन प्रत्येक हप्ता हामीले चाहिँ नि सडकहरू सफा गर्ने कामहरू पनि गरिराखेका छौँ। र यहाँहरू सबैजनालाई यो अभियानमा सकारात्मक रचनात्मक तरिकाले जोडिएर आउनुको लागि मैले अनुरोध गर्न चाहन्छु। अब यो नगरपालिका एक्लैले होइन चाहेर हुनेवाला छैन, सेवक अभियान एक्लैले चाहेर हुनेवाला छैन, हाम्रो चाहिँ नि राजमान मानवजीको चाहिँ नि होइन उहाँको एक्लो अभियानले पनि हुनेवाला छैन। हामी सबैजना सचेत भयौँ, फोहोर मैलासँग सम्बन्धित कुरामा चाहिँ सचेत भएर हामी सबैले भूमिका निर्वाह गऱ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ नमस्कार, हाम्रो चाहिँ यो के अरे फोहोरहरू हामीले आफैले सङ्कलन गर्न सिक्यौँ भने हाम्रो सडकहरू पनि खप्छ। अब यो ड्रेनमा यहाँ यो ढकनी खोल्ने भने यहाँभित्र चाउचाउको खोल र पानीको बोतल यति धेरै छ, त्यसले गर्दाखेरि पानी बग्न नपाएर यो ड्रेनबाट चाहिँ ओभरफ्लो भएर यता बाटोमा बग्छ होइन। यति राम्रो पिच है बनाएको छौँ, भत्केर जान्छ। कालो पत्रेमा पानी बग्ने बित्तिकै त्यो भत्किहाल्छ। त्यसले गर्दाखेरि कालो पत्रे त सुक्खा राख्नुपर्ने, तर ड्रेनमा किन बग्दैन त पानी भन्दा ड्रेनमा चाहिँ त्यही त छ होइन, फाटेको कपडा, सिरानीको खोलहरू होला अहिले होइन, पानीको बोतल त डेफिनेटली छ, बियरको बोतल पनि होला त्यहाँ होइन। र यो यसरी चाहिँ हामीले जथाभावी फोहोर फाल्नु हुँदैन। डस्टबिनहरू हामीले लगाएका छौँ, जति सक्दो लगाएका छौँ। अब त्यो पनि महँगो पर्छ, के गर्ने, आफ्नो उत्पादन छैन। कहिलेकाहीँ त म त चोयाको डस्टबिनहरू बनाउँ कि भनेर सोच्दैछु। अब तरकिब त निकाल्नु पर्यो होइन। अब त्यो डस्टबिनहरू किनेर सबैतिर लाउने हाम्रो मन त छ, तर बजेट सानो भएको कारणले गर्दाखेरि होइन हामीले सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू आफैले पनि आफ्नो दोकानमा कमसेकम होइन, हामी चामल सबै किनेर खाने मान्छे हो, यहाँ अब कोही पनि के अरे तपाईँको परेसा बारीमा धान फलाएर खाने मान्छे त छैन। त्यो चामलको बोराहरू आउँछ, ती बोराहरूमा चाहिँ होइन तपाईँहरूले चाहिँ फोहोरहरू सङ्कलन गरेर राख्नु होला। र गाडी कहिले आउँछ होइन, गाडी आउने दिन त्यो समयमा निकालिदिनु होला। यहाँ भानुचोकतिर त्यत्तिकै तपाईँको बाहिर फालेको पनि देखिएको छ। त्यो बेलुका हामीले ट्याक्स तिर्छौँ भन्दा कहाँ त्यसरी हुन्छ, ट्याक्स तिर्यो भनेर यहाँ दिसा पिसाब गर्न पाइन्छ र? ट्याक्स त तिरेको हो नि त, तर पाइँदैन। त्यसले गर्दाखेरि जथाभावी नफाल्नु होला पनि भन्न चाहन्छु। बेलुका फाल्नेलाई पनि हामीले फाइन तिराउँदैछौँ, दुईटा इनफ्याक्ट टिप्पणी आज सदर पनि गर्दैछौँ है। 5000 is the minimum fine, 5000 सबभन्दा थोरै, त्यहाँदेखि मासतिर बढ्दै 1 लाख 2 लाखसम्म पनि फोहोर मैलासँग सम्बन्धित जरिवाना हामीले गराइराखेका छौँ। त्यो पनि आवश्यक रहेछ। र मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी तपाईँ अहिले विदेश गयौँ भने होइन, दुबई नै गयौँ भने पनि हामी जथाभावी फाल्दैनौँ, यस्तो भोला गुटकाहरू खाँदैनौँ पनि, पाउँदैन पनि त्यहाँ होइन, पाए पनि गोजीमा बोकेर हिँड्छौँ। तर त्यही नेपाली यहाँ आउने बित्तिकै चाहिँ हामीले जथाभावी फाल्छौँ, किनभने यहाँनिर जे गर्दा पनि हुन्छ भन्ने हामीलाई लाग्छ होइन। हाम्रो यो एउटा एकदमै नराम्रो होइन कुसंस्कार छ, त्यसले गर्दाखेरि हाम्रो त्यो खालको मान्यताले गर्दाखेरि फोहोर भएको हो र यसरी अभियानहरू चलाउनु परिरहेको छ। यस्तो नहोस् होइन। भान्जाहरू पनि त्यहाँ एकछिन उभिएर सुन्नु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यस्तो भान्जाहरूले सुन्नुपर्छ झन् साह्रो है। है ल ठिक छ, हो त्यहाँ है ठ्याक्कसँगले राम्रो हो। ल स्याबास। फोहोर मैलाको बारेमा कुरा गर्दैछौँ होइन। हामी अब त्यो पानी खाँदैछौँ, त्यो खाइसकेको त्यो चाहिँ नि डिउको बोतल हामी भुइँमा फाल्छौँ त भान्जा? फाल्दैनौँ। कहाँ जान्छ, कहाँ फाल्छौँ? डस्टबिनमा। यस, बोकेर लान्छौँ कोठामा, घरमा डस्टबिनमा बोराउँ होइन त? यस, that's how. र यहाँ के अरे धेरै ठाउँबाट आउनुहुने होइन चाहिँ नि भक्तजनहरू, बोलबमका भक्तजनहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत छ। धरानमा हामी फोहोर मैलाको बारेमा कुरा गरिरहेका छौँ र यहाँहरूलाई मेरो अनुरोध पनि छ, अब यहाँहरूले खाने केही कुराहरू खानुहुन्छ होला होइन, त्यसको चाहिँ नि खोल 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 भएको खानेकुरा क्या, प्याकेजिङमा आउने खानेकुराहरू खानुभयो भने भुइँमा नफालिदिनु होला प्लिज है। यहाँ यही अभियान र यसकै सचेतनाको कुराहरू भइरहेको छ र सबैजनालाई सकारात्मक बनाऊ भन्छु म होइन। नेगेटिभ थिङ्किङ होइन ले चाहिँ हाम्रो जीवनलाई नेगेटिभ बनाउँछ, पोजिटिभ थिङ्किङले हाम्रो जीवनलाई पोजिटिभ बनाउँछ। हामी यत्रो तपाईँको चाहिँ नि है कहाँबाट बिचरा खाली खुट्टा हेर्नु त पानी चढाएर आउनु भएको छ। भगवान शिवबाट हामीले के माग्यौँ त भन्दाखेरि भगवान शिवबाट हामीले पक्कै पनि राम्रो कुरा माग्यौँ होइन, राम्रो कुरा माग्यौँ। भगवान शिवले हामीलाई राम्रो कुरा दिन सक्नुहुन्छ पक्कै पनि है। त्यो राम्रो कुरा चाहिँ हाम्रो राम्रो सोचाइ होस् भन्छु म चाहिँ होइन। If we think good सबै कुरा राम्रो हुन्छ। त्यसले गर्दाखेरि सोच विचारमा फोहोर मैला आउनु भएन। सहरमा मात्रै फोहोर मैला सफा गरेर हुँदैन होइन, हाम्रो अनुहार मात्रै धोइराखेर हुँदैन, हाम्रो सोच विचारमा पनि सफापन आउनुपर्छ है। त्यसले गर्दाखेरि त्यो सफा सोच विचार हाम्रो होस्, सुरुमा सफा सोच विचार होस्, त्यसपछि हाम्रो शरीर पनि सोच विचार अनुसारको सफा होस्, हाम्रो सहर पनि सफा होस्, हाम्रो जीवन सफा होस्। सफा जीवन नै स्वस्थ जीवन हो होइन। स्वस्थ जीवन नै हामी सबैको सुख, हामी सबैको खुसीको होइन सबैभन्दा ठुलो आधार हो। त्यो भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यो जुन जति दुःख गरिराख्नु भएको छ, यहाँहरूले गर्नुभएको यो सङ्घर्ष, यो दुःख पोजिटिभ चेन्जको लागि हो। म राजीव हलवाई दाई, a man with long beard है, भेरी काम पर्सन, शान्त व्यक्ति, कहिले रिसाउनुहुन्न। मैले देखेको छुइनँ उहाँसँग, धेरै भयो म सङ्गत गरेको भन्दा पनि चिनेको, रिसाउनुहुन्न होइन। उहाँले हामीलाई के सिकाउनु भयो? दुईटा कुरा सिकाउनु भयो है, भन्नुपर्छ आज सिकाएको कुरा सिकाएकै भन्नुपर्छ। हिँड्दै हिँड्दै जाने, फोहोर टिप्दै टिप्दै जाने होइन। Walking with cleaning, cleaning while walking. Morning वाकमा जाने धरानेहरूलाई पनि म भन्न चाहन्छु, हावा त्यतिकै चाहिँ नि नकुदी हिँड्नु, यसो कुद्दै जाँदाखेरि दुई चारवटा बोतल टिपेर व्यवस्थापन गर्नुभयो भने फेरि हावा भन्दा भरे गाल नगर्नु होइन होइन। अब यहाँनिर तपाईँको 1000 जना मर्निङ वाक जान्छ होइन, 1000 जना मान्छेले के अरे मर्निङ वाक जाने मान्छेले तिनवटा मात्रै पानीको बोतल त्यो के के जति चाउचाउको खोल टिप्यो भने कति धेरै सफा हुन्छ। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै सफा गरेर हुँदैन, हामी कस्तो सहरमा बसिरहेका छौँ, हाम्रा तपाईँको चाहिँ नि सहरका गल्लीहरू के कस्ता अवस्थामा छन् भन्ने बारेमा पनि एउटा सचेत नागरिकले ध्यान दिनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको, जय बोलबम, जय बोलबम भनौँ त एकचोटि, जय बोलबम। ल धन्यवाद।
छौँ। किनभने यस्तो मेयर, जुन मेयरले चाहिँ आज खोला नालादेखि भिर पहरादेखि लिएर सबै ठाउँमा मठ मन्दिरदेखि लिएर शैक्षिक संस्थादेखि लिएर सबै क्षेत्रमा आफ्नो एउटा दिल र मनबाट आफ्नो गाउँ र ठाउँको र देशको माया गर्ने एउटा प्रतिबद्धता जाहेर गरौँ।
हामीले बाटोमा उठाएको फोहोर मात्रैले केही पनि हुँदैन, हाम्रो आत्मा नै सफा हुनुपर्छ भनेर जुन एउटा मेन मुख्य उहाँले चाहिँ हामीले एउटा सिद्धान्त के अरे एउटा उपदेश दिएर जानुभएको छ। म उहाँलाई हाम्रो यो कार्यक्रमको तर्फबाट, सेवक अभियानको तर्फबाट, यहाँ सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै म अब हाम्रो यो आजको सरसफाइ अभियान गर्ने यहाँबाट हामी चाहिँ पिण्डेश्वरीतिर लाग्छौँ र त्यसको अध्यक्षता गरिदिनुहुन्छ आदरणीय राजीव भल्लाज्यूले र त्यस पछाडि प्रमुख अतिथिज्यू हामी सँगसँगै हुनुहुन्छ र त्यस पछाडि हाम्रो अगाडि ब्यानर हिँड्छ र ब्यानर उता फर्केर हिँड्ने र सँगसँगै साइड साइडको फोहोर मैला उठाएर मेयर साहबले उद्घाटन मात्रै गरिदिनुहुन्छ र उहाँ आफू व्यस्त भएको हुनाले उहाँ कतै के कार्यक्रममा पुग्नुपर्ने भएको हुनाले हामी मेयर साहबलाई छिटै नै बिदा गर्छौँ र हाम्रो गरिरहनु भएको छ, यसप्रति पनि हामी आभारी छौँ। आदरणीय दाई, जो उहाँ दाई चाहिँ अहिले
यति बेला सेवक अभियान 11औं स्थापना दिवसको अवसरमा 250औं साप्ताहिक सरसफाइ कार्यक्रम अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 3 को गौधारादेखि वडा नम्बर 14 को पिण्डेश्वर मन्दिरसम्मको सरसफाइ अभियान आज धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङद्वारा उद्घाटन भई यसलाई अगाडि बढिएको हामी देख्न सक्छौँ। विशेष गरी प्लास्टिकजन्य फोहोरहरू चाहिँ अलिकति नकुहिने भएको कारणले गर्दाखेरि यी फोहोरहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मुख्य उद्देश्य छ र फोहोर यसरी निस्किएको फोहोर मात्र नभइकन आत्मा नै सफा हुनुपर्छ भन्ने भर्खरै मेयर हर्क साङपाङले भनिसक्नु भएको छ। हामी सेवक अभियानमा सहभागी हुनुभएका सम्पूर्ण अभियन्ताहरू फोहोर व्यवस्थापन, फोहोर सङ्कलन गर्नका लागि अगाडि बढिरहेको हामी देख्न सक्छौँ। फोहोरहरू यसरी टिप्दै हुनुहुन्छ।
ल है, जय श्रमदान है, जय श्रमदान। आज बोलबमको उपलक्ष्यमा
आज सोमबार बोलबमको उपलक्ष्यमा सरसफाइ गर्दै हुनुहुन्छ।
र आजको 250औं हप्ताको सरसफाइ अभियान हाम्रो सेवक दाजुबाट यो अभियान आज सुरु भइरहेको छ र सम्पूर्ण आउनुहुने मान्यवर व्यक्तिहरू सम्पूर्णलाई नमस्कार छ। र आज यो सरसफाइ अभियान अति नै महत्त्वपूर्ण रहेको कारणले गर्दा पनि सरसफाइ अभियान यहाँ तल गौधारादेखि माथि खुला सुब्बासम्म यो सरसफाइ अभियान चलिराखेको छ।
राजमान मानवज्यू हिजो मात्र हामीले कुराकानी गऱ्यौँ र उहाँ किर्तिपुर काठमाडौँबाट धरानमा सरसफाइको लागि आउनुभएको छ।
पनि कुरोहरू चाहिँ तपाईँहरूले भेट्नुभयो, अगाडि नै छ भने तपाईँहरूले आफैले उठाएर चाहिँ यसलाई व्यवस्थापन गरिदिनु भयो भने अति नै राम्रो हुनेछ। र सम्पूर्णलाई यही सन्देश दिन चाहन्छु कि राम्रो धरान, सुन्दर धरान, अनि जति पनि आउनुहुने तीर्थालु भक्तजनहरूलाई यहाँ खुला सुब्बामा यहाँ माथि पिण्डेश्वरीमा आउनुहुने भक्तजनहरूलाई पनि तपाईँहरूलाई अनुरोध छ, तपाईँलाई हामी सन्देश के दिन चाहन्छौँ भने तपाईँहरूले पनि यहाँनिर पुण्य कमाउनुको लागि आउनुभएको छ। तपाईँहरूले पनि आफूले खाएको कुरोहरू चाहिँ जथाभावी नफ्यालिदिनु हुनको लागि पनि हार्दिक हार्दिक
ओहो, यो त जडीबुटी पनि हो। हुन चाहिँ खुट्टा भाँचेकोमा अत्यन्त राम्रो काम गर्छ यो एकदम दाजु। हजुर, हात खुट्टा भाँचेकोमा यो एकदम राम्रो छ, यो जडीबुटी हो।
लाग्यो भने अवश्य नै यो राखिरहनु भएको छ। हाम्रो सेवक दाजुलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु म बाङ्देलिङकै भानुचोक सरसफाइ अभियानको तर्फबाट। र राजमान मानव दाजु पनि आउनुभएको छ, उहाँलाई
यति बेला उपमेयर पनि सहभागी हुनुभएको छ र हाम्रो वडा नम्बर 3 को वडा अध्यक्ष पनि सहभागी हुनुभएको छ।
र स्वतन्त्र नागरिक समाजबाट समीर तामाङज्यू अध्यक्ष।
मानव सेवामा समर्पित सेवक भनेर यसरी
र हामी यसरी नै हाम्रो धरानलाई सफा सुन्दर बनाउनुको निम्ति हामी यसरी हाम्रो राजु भलुवाई दाई चलाएर धेरै राम्रो गर्नुभएको छ धरानलाई। यसरी नै तपाईँ हामी सबै नै एक ढिक्का भएर सबै नै आफ्नो आफ्नो सङ्घ संस्थाबाट निस्केर धरानको निम्ति यो सामूहिक अभियान हो। सबैले नै जति सक्दो आफ्नो घर अगाडि निस्केको फोहोर मैलाहरूलाई तपाईँहरूले टिपेर व्यवस्थापन गर्नु तपाईँहरू समक्ष हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र हामीले पक्कै पनि धरानलाई सुन्दर नगरी भन्ने गर्छौँ र धरान सुन्दर पनि छ, शीतल पनि छ। पर्यटक दृष्टिकोणले हेर्दाखेरि पारीभित्ता डाँडै डाँडा शीतल एकदमै अति राम्रो मनमोहक दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसरी नै हामीले अझै पनि यो धरानलाई सुनमा सम्पूर्णले आफ्नो आफ्ना तपाईँहरूले पनि यसरी नै आफ्नो टोल मिलेर आफ्नो टोलमा सफा गरिदिनु भयो भनेदेखि अति नै राम्रो हुनेछ। त्यही कारणले गर्दा पनि तपाईँहरू समक्ष म प्रत्येक हप्ता 6:30 बजी भानु चोकलाई मात्रै फोकस गरेर सरसफाइ अभियान चलाइराखेका छौँ।
यता यता ओ फोहोरहरू त यता छ त। ए ए ए अनि यो त नउठा राखिदिनु त अनि मतलबै भएन, फोहोर सरसफाइ गरेर त मतलबै भएन नि।
यसरी नै 136औं हप्ताको सरसफाइ अभियान गएको बिहिबार हामीले सुरु गरेर अब आउने बिहिबार सरसफाइ अभियान हुनेछ।
पन्जा हुनेहरूले यो पनि उठाइदिनु पर्यो,
भानु चोक सरसफाइ अभियान तपाईँहरू त्यहाँ पनि सरिक
पन्जा हुनेहरूले यो पनि उठाइदिनु पर्ने भयो।
राजीव हलुवाई दाईले यसरी प्रत्येक वर्ष
त्यसरी नै पन्जा भएर, पन्जा भएकोले त उठाउनु पर्यो नि।
पिण्डेश्वरीमा यो लाइनमा उहाँले सरसफाइ अभियान चलाउनुहुन्छ।
जालेको त होइन, यो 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 तलको तलको नालीकोहरू
आम नागरिकले धन्यवाद ज्ञापन गर्नै पर्छ, धन्यवाद दिनै पर्छ। यसै कारणले गर्दा पनि म बान्देले
अनि मतलबै भएन नि त्यो त नि, यो हालेन भने त
स्तर उन्नति र उन्नतिको
त्यो छेउछेउको मात्र टिप्ने, अनि त्यहाँदेखि मेन मेन चाहिँ नटिपेपछि त के फोहोर हो सबै थुपारी राखेको त। अनि त्यो थुपारी राखेको हुन्छ र कि बोरा बोरामा राख्नु पर्यो।
र आजको यस सरसफाइ अभियानमा आउनुहुने सम्पूर्ण
हामीले त के क्यामेरा पो बोक्नु कि अब भिडियो पो गर्नु कि फोहोर पो उठाउनु कि?
राष्ट्र नागरिकहरूलाई पक्कै पनि धन्यवाद हामीले दिनै पर्छ।
उहाँहरूको पनि यो श्रम हो नि त। अनि आज तपाईँहरू सञ्चारकर्मी नभएको भए धरानमा के हुँदैछ कसले थाहा हुन्छ?
यसरी हामी प्रत्येक वर्ष यो पिण्डेश्वरी बाटोमा हामीले गौधारादेखि हाम्रो सेवक अभियान जुन छ राजीव हलुवाई दाईले चलाउनु भएको
ठुलो योगदान पत्रकारहरूको।
बरु ठुल्ठुलोहरू, यिनीहरू ठुल्ठुलोहरू गाडीले उठाउँछ कि।
250औं हप्ताको यो आज तपाईँ 250औं हप्ताको सरसफाइ अभियान चलाइरहनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन हामी गर्दछौँ।
सरस्वती बाल आश्रममा रहेका बालबालिकाहरू।
यसरी प्रचार प्रसार पनि गरिराखेका छौँ। तपाईँहरूले यसरी नफ्यालिदिनु होला। तपाईँहरूकै घर अगाडि पानीको वर्षात भएर उर्लिएर आउँदा बगाएर लान्छ भनेर पनि तपाईँहरूले नफ्यालिदिनु होला। तपाईँहरूले आफै व्यवस्थापन गरिदिनुहोस्। यसरी हेर्नुहोस् त, यहाँ तपाईँहरूको अगाडि अन्डा प्लास्टिक जन्य यसरी छ। तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूलाई हामी बिन्ती अनुरोध आग्रह गर्दछौँ, किन भन्दा हामी सचेत हुनुपर्छ, एउटा सभ्य हुनुपर्छ। तपाईँहरूले आएर टिपिदिनु होला, तपाईँहरूले आएर चाहिँ बोरामा हालिदिनु होला। यो एउटा धराने आम नागरिक यो सामूहिक अभियान हो। तपाईँको पनि दायित्व छ, तपाईँले पनि यो सरसफाइ अभियानमा सरिक हुनुहोस्। तपाईँको घर अगाडि यसरी फोहोर देखेको छौँ हामीले, तपाईँहरू सचेत भएर एउटा बोरामा हालिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। र तपाईँहरूलाई एउटा यो सचेत एउटा तपाईँलाई बोरामा तपाईँहरूले टिपिदिनु होला। यो अगाडि फोहोर प्रशस्तै मात्रामा यहाँ देखेको छ, तपाईँले बोरामा निकालेर राखिदिनु होला, हामी अनुरोध गर्दछौँ। तपाईँलाई एउटा यो सूचना सन्देश एउटा राम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि र हामी तपाईँ हामीले सचेत बनाउँ। तपाईँ हामीले नै आफ्नो घर अगाडि आफ्नो घरको फोहोर मैला यसरी राख्यो भनेदेखि अरूले पनि त्यही ठाउँमा स्थानमा राखिदिन्छ र थाप लाग्दै जानेछ। तपाईँ हामी सभ्य र सचेत बनाऊ र मात्रै एउटा सोसियल एउटा समाजमा राम्रो एउटा सबैले राम्रो हुनको लागि राम्रो गर्न तपाईँ हामीले सचेत हुनुपर्छ भन्ने तपाईँहरूलाई अनुरोध गर्दछौँ।
पहिला त थाहा भएन, ठिकै छ, पहिला त मेयरले लिएन यो।
र आफ्नो घर अगाडि आफूले आफ्नो पसल चलाउँदाखेरि आफ्नो घर पसल अगाडि जति पनि तपाईँहरूले तपाईँहरूको पसलबाट निस्किएको फोहोर मैला चाहिँ यो तपाईँको रोडदेखि ड्रेन छ, ड्रेनमा चाहिँ नहालिदिनुको लागि तपाईँहरू समक्ष अनुरोध गर्दछौँ।
यताको वडा अध्यक्षले नभ्याएर तलतिर खबर गरे, हामी सबै
हामी सरसफाइ अभियन्ताको तर्फबाट तपाईँ हामीले सचेत बन्न गरौँ।
र त्यो बाटोलाई टोल मिलेर आफ्नो बाटोलाई सफा गर्नुपर्छ भन्ने हाम्रो सन्देश पनि छ। र अर्को घरले पनि गर्छ, त्यसपछि त्यहाँदेखि पल्लो घरले पनि गर्छ। त्यसरी एउटा समाज बनिन्छ। एउटा समाज मिलेर एउटा टोललाई सरसफाइ गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको निजी स्वार्थको लागि होइन, आम जनसमुदायको लागि यो सामूहिक सरसफाइ अभियान भएको कारणले गर्दा पनि तपाईँहरू समक्ष हामी हार्दिक अनुरोध गर्दै तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ, तपाईँको घर अगाडि आइपुगेका छौँ। तपाईँको घरदेखि निस्केको फोहोर मैला आँगनादेखि रोडदेखि पारी नराखिदिनु होला, तपाईँहरू सचेत बनिदिनु होला। यदि त्यति बेला तपाईँहरूलाई जरिमाना लागेर नगरपालिकामा तपाईँहरूलाई यदि जरिमानाको रसिद आएर घरमा थमाइदिएमा तपाईँहरूलाई पक्कै पनि राज्यले काटेको जरिमाना हो। आज एक दिन तिर्नुहुन्न, भोलि तिर्नुहुन्न, तपाईँको दिनदिनै त्यो अझै बढ्दै जानेछ। राज्यले त छोड्दैन, जति गरे पनि राज्यले छोड्दैन। त्यसै कारण तपाईँहरूलाई अनुरोध, तपाईँलाई बिन्ती छ, तपाईँहरूको घरमा यो ड्रेनमा जताभावी प्लास्टिक जन्य नफ्यालिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। राज्यसँग हामी लड्न सक्दैनौँ, पक्कै पनि तपाईँले यो याद गर्नुहोला। तपाईँलाई एकपल्ट जरिमाना काटिसकिसकेपछि आ नाथे नगरपालिकाले काटेको के तिरौँला भनेर पक्कै पनि नसोच्नु होला। त्यो दिनदिनै बढ्दै जाँदैछ। आज 5000 रुपियाँको जरिमाना काट्यो भने तपाईँले एक हप्ता नतिर्नुहोस् त, 1500 तपाईँको 5500 बढेर जान्छ। अब 2 हप्तादेखि तपाईँको 10,000 हुन्छ। आ कहाँ तिर्छु भने पछि तपाईँले धेरै बढ्दो रहेछ, तपाईँको घर पनि केही गर्नु सक्ला। राज्य हो, राज्यसँग हामी लड्न सकिँदैन। त्यसो भावी नफ्यालिदिनु होला भक्तालु भक्तजनहरूलाई पनि, र विशेष गरी स्थानीय पसले दाजुभाइ आम सम्पूर्णलाई हामी अनुरोध र तपाईँहरूलाई सन्देश के दिन चाहन्छौँ भने तपाईँको पसलमा किनमेल भइसक्यो पछि त्यहाँनिर कुनै कुरो खाइसकेपछि त्यहाँनिर जुन कस्टमरले ग्राहकले खाएर फाल्छ त्यो कस्टमरलाई त्यहाँ नफ्यालिदिनु होला भनेर तपाईँले भनिदिनु होला भनेर तपाईँलाई अनुरोध गर्दछौँ। यदि तपाईँहरूको पसलबाट कुनै पनि कुरो खाएर त्यहाँनिर अकरममा खाता त्यहाँ भेटेमा तपाईँहरूलाई जरिमाना लाग्नेछ। पक्कै पनि नगरपालिकाद्वारा काटेको जरिमाना हो, हामी तिर्दैनौँ भनेर तपाईँले भन्नु सक्नुहुन्न। यदि तपाईँहरूलाई
राजमान मानवज्यू आज धरान उपमहानगरपालिकाको पिण्डेश्वर मन्दिर परिसरमा सरसफाइमा सहभागी हुँदै हुनुहुन्छ। दर्शक मित्रहरू, यति बेला ठ्याक्कै हामी पिण्डेश्वर मन्दिरमा आएको छौँ। करिब 1 किलोमिटर दूरी हुनुपर्छ बढीमा। र यहाँ सरसफाइको जनचेतना आज विशेष गरी साउन महिनाको पहिलो हप्ता सोमबार यहाँ जल चढाउने महानुभावहरू आउनुहुन्छ। उहाँहरूको जनचेतना स्वरूप पनि यो सरसफाइ अभियानको कुरोहरू भइरहेको छ। विशेष गरी सेवक अभियानको 250औं हप्ताको हाइकिङ सँगसँगै यो सरसफाइ कार्यक्रमको आयोजना गरेका यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अति नै राम्रो होस् भनेर यो सरसफाइ अभियान वर्षमा एकपल्ट गर्ने गर्छौँ। 250औं हप्ताको यो सरसफाइ अभियान। र तपाईँहरूलाई फेरि पनि म सूचना सन्देश के दिन चाहन्छु भनेदेखि भक्तालुहरू विशेष भक्तजनहरूलाई तपाईँलाई सूचना सन्देश, तपाईँहरूले भित्र मन्दिर परिसरभित्र छिरिसके पश्चात कुनै पनि जल चढाएको, कुनै पनि धुपहरू सल्काइसकेपछि भित्र मन्दिर परिसर वरिपरि नफ्यालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र एउटा सभ्य भएर, एउटा भक्तालु भएर नै तपाईँहरूले पक्कै पनि धेरै टाढोदेखि आउनुभएको छ यहाँनिर तपाईँहरूको आराधना तपाईँहरूले पूजा गर्नको निम्ति। त्यसै कारण तपाईँहरू सभ्य भएर धुपहरू बालेको प्लास्टिक जन्य कुनै पनि कुरोहरू र जल चढाएको कसैले त प्लास्टिकमा ल्याउँछ, चढाइसकेपछि त्यहीँ फ्याँक्दै फाल्छ। त्यसो नगरिदिनु हुनको लागि पनि तपाईँहरू समक्ष हामी हार्दिक अनुरोध गर्दछौँ। सरसफाइ अभियानको तर्फबाट पक्कै पनि धेरै टाढा टाढाबाट आउनुभएको छ।